स्कुटर बाइकहरू यसरी लोटिसकेपछि चाहिँ हैन, धेरैजना अब अहिले सिक्दै हुनुहुन्छ, धेरैजनाले अब स्कुटर बाइकहरू उठाउन सक्नुहुन्न, उठाउने तरिका जान्नुहुन्न है। सेफ र म इजी तरिका भनिदिन्छु, उठाउने तरिकाहरू त्यति गाह्रो हुँदैन, त्यति हेभी फिल हुँदैन। त्यो सानो सानो बहिनीहरू नि हुनुहुन्छ सिक्ने, अब आन्टीहरू नि हुनुहुन्छ होइन, उहाँहरूलाई उठाउन गाह्रो हुन्छ। अब के गर्नु पर्यो भनेपछि जस्तै मेन पहिला स्कुटर यो लोटिसकेपछि पहिला चाहिँ यो चाबी चाहिँ अफ गर्नु पर्यो। चाबी अफ गरिसकेपछि अब कोहीलाई यसरी उठाउन गाह्रो हुन्छ होइन, अलिकति प्रेसर पर्छ। राइट ह्यान्ड चाहिँ यसरी यता ह्यान्डलतिर, लेफ्ट ह्यान्ड चाहिँ यता पछाडि ब्याक, अनि अलिकति ढाडले पुस गर्न पनि मिल्यो, तर डाइरेक्ट हाइट पुग्छ भने चाहिँ यत्तिकै उठाउन पनि मिल्यो है। यसरी उठाइसकेर ब्रेकमा यसरी समातेर अनि स्ट्यान्ड यसरी लगाइदिने। अब एक्जाम्पल बाइकको भयो, अब यो बाइकको पनि सेम, अलिकति यसरी ह्यान्डलमा समातेर पछाडि भागमा अलिकति समातेर यसरी मजाले इजी तरिकाले उठाउन मिल्यो। सेम, अनि फेरि स्ट्यान्ड। अब लास्ट अर्को बाइक, अब फेरि सेम, यसको नि यही हो, एउटा तरिका यही हो, इजी तरिका, सजिलो तरिका, अलिकति गाह्रो हुन्छ। चाबीहरू चाहिँ पहिल्यै अफ गरेको हुनुपर्छ है। यसरी मजाले सबै उठाउन मिल्यो, इजी र सजिलो तरिका है त। ल।